कति कुरा क्यामेरामा कैद हुँदैन र कति कुरा शब्दमा बयान हुँदैन, त्यस्तै आज मेरो भ्लगको सुरुवात हुन्छ। Hello everyone, welcome to my new vlog. आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भनेर जान्नको लागि चाहिँ भिडियो लास्टसम्म हेरिदिनु होला। र जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले पनि कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी चाहिँ माता रानीको दर्शन गर्दै गर्दै अनि हामी हाम्रो डेस्टिनेसनतर्फ लाग्यौँ होइन। रात पर्न लागिसकेको थियो, चिसो पनि बढिरहेको थियो होइन। झापामा चाहिँ एकदम चिसो बढेको छ, एकदम धेरै नै चिसो बढेको छ होइन। हुस्सै लाग्छ बिहान बिहानै होइन। बेलुका हुनै हुन आँटिसकेको थियो लगभग होइन। घाम मजाले लागिरहेको थियो आजको दिन चाहिँ। फेरि यहाँ चाहिँ केटाकेटीहरू पिकनिक खाएर घर फर्किने तयारीमा रहेछन्। यो चाहिँ झापाको प्रसिद्ध पिकनिक स्पोट सालबारी हो। यहाँ चाहिँ धेरै जसो प्रायः भिड नै हुन्छ सधैँ जस्तो, एकदमै राम्रो छ। हजुरहरू पनि झापा चाराली बिर्तामोड नजिकै हुनुहुन्छ अथवा काँकडभिट्टातिर हुनुहुन्छ भने एकचोटि घुम्न अवश्य जानुलाई एकदमै राम्रो छ होइन। गर्मीमा चाहिँ झन् घुम्न जानुको लागि एकदम राम्रो हुन्छ। यहाँ चाहिँ एउटा खोइ मार्केट थियो, के मार्केट कुनै, मलाई पनि मार्केटको नाम चाहिँ थाहा भएन। हामी चाहिँ अर्जुनधारा जलेश्वर धामबाट चाहिँ अनि लाग्यौँ खुजनाबारी बजारतिर। यो बाटो चाहिँ खुजनाबारी बजार जाने बाटो हो। यहाँ बिचमा त रामफुल यस्तो डेन्जर रहेछ कि मेरो त सातै उडेको थियो।
यस्तो आमा, यस्तो कहाँ हेर्नु,
गाडी पो जाँदैन, बाइक जान्छ। हेर न पानी कत्रो छ।
कहाँ हेर्नु भएको त धन्नै लडाउनु भएन हौ।
पानी यत्रो छ।
कस्तो डेन्जर छ त पुल त। अनि अब्बो
बाइक यत्रो खोलामा डुबेर जानु।
मलाई के थाहा त अनि त्यत्रो खोला किन पुल नबनाएको त अनि? भुइँ म त पुल धन्नै हाम फालेको त बाइकबाट म त। तपाईँ कुदाकुदाइ गर्नुहुन्छ कसम, म त हाम फालेको थिएँ।
म उता पुल देखेर त मेरो एकचोटि सात्तैकै यो चाहिँ भाइरल घर अरे झापाको होइन। अनि यहाँ चाहिँ फुटबल भइरहेको रहेछ, एकछिन हेर्ने भन्ने विचार आयो फेरि होइन। पहिला आफू सोचेको गन्तव्यमा पुग्ने अनि अरू काम भनेको पछि गरौँला भनेर हामी गयौँ। अनि हामी जाँदा जाँदै पुग्यो भनेको खुजनाबारी बजार। खुजनाबारी बजारकै छेउमा थियो हाम्रो डेस्टिनेसन चाहिँ। फाइनल्ली हामी डेस्टिनेसनमा पुग्यौँ अनि दुईजना एकदमै इन्जोय गऱ्यौँ हो। अनि इन्जोय गऱ्यौँ, बस्यौँ ओऱ्यौँ। लगभग 4 बजिसकेको थियो। अनि हामी त्यसपछि घर फर्किने तर्खरमा थियौँ। अनि यसो हल्का भिडियो फिल्म गऱ्यौँ, हल्का फोटोसोटो खिच्यौँ ओऱ्यौँ। अनि त्यसपछि हामी लाग्यौँ आफ्नो घर।
Bye bye Khujnabari.